आज मिति 2083 साल ज्येष्ठ महिनाको 31 गते आइतबार, तदनुसार जुन 14 तारिक 2026 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल ज्येष्ठ महिनाको 31 गते आइतबार, तदनुसार जुन 14 तारिक 2026 विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज दर्श श्राद्ध, निसी बार्ने र विश्व रक्तदाता दिवसको पर्व परेको छ। शुभ साइद भने कुनै पनि छैन। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। ग्रीष्म ऋतु हो, ज्येष्ठ महिना, अधिक ज्येष्ठ कृष्ण पक्षको चतुर्दशी तिथि रहेको छ 16 घडी 15 पलाको, जो बिहान 11 बजेर 40 मिनटसम्म रहनेछ र तत्पश्चात भने औँसी प्रारम्भ हुनेछ। रोहिणी नक्षत्र रहेको छ 44 घडी 2 पलाको, जो बेलुका 10 बजेर 47 मिनटसम्म रहनेछ। त्यस्तै धृति योग रहेको छ 21 घडी 16 पलाको, दिनको 1 बजेर 10 मिनटसम्म रहनेछ र तत्पश्चात शूल योग प्रारम्भ हुनेछ। त्यस्तै करणको कुरा गर्दा शकुनी करण रहेको छ 11 बजेर 10 मिनटसम्म बिहानको र तत्पश्चात भने चतुष्पाद करण प्रारम्भ हुनेछ। सूर्य वृष राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति कर्कट राशिमा छन् भने चन्द्रमा आज वृष राशिमा रहनेछन् अहोरात्र नै। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 10 मिनटदेखि 6 बजेर 53 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ र 6 बजेर 53 मिनटदेखि 8 बजेर 36 मिनटसम्म चर बेलाको समय रहनेछ भने बिहानको 8 बजेर 36 मिनटदेखि 10 बजेर 19 मिनटसम्म लाभ बेलाको समय रहनेछ र बिहानको 10 बजेर 19 मिनटदेखि दिनको 12 बजेर 2 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 12 बजेर 2 मिनटदेखि दिनको 1 बजेर 45 मिनटसम्म काल बेलाको समय रहनेछ र 1 बजेर 45 मिनटदेखि दिनको 3 बजेर 28 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 3 बजेर 28 मिनटदेखि बेलुकाको 5 बजेर 11 मिनटसम्म रोग बेलाको समय रहनेछ र 5 बजेर 11 मिनटदेखि साँझको 6 बजेर 59 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका जातकहरूका लागि आजको ग्रह स्थिति अनुसार स्वास्थ्य र ऊर्जाको कुरा गर्दा आज हजुरको स्वास्थ्यमा केही उतार चढाव आउन सक्ने सम्भावना देखिएको छ। टाउको दुखाइ वा आँखाको समस्याले सताउन सक्ने भएकाले आराममा ध्यान दिनु उचित हुनेछ। र आर्थिक साथै करियरको कुरा गर्दा धनको मामिलामा अलि बढी खर्च हुने योग परेको छ भने कार्यक्षेत्रमा केही चुनौतीहरू थपिन सक्ने सम्भावना रहेको छ। तर हजुरको दृढताले ती समस्याहरू समाधान गर्न भने मद्दत पुर्याउनेछ। प्रेम र पारिवारिक सम्बन्धका विषयमा कुरा गर्दा परिवारका सदस्यहरूसँग बोल्दा मधुरता अपनाउनु राम्रो हुनेछ र सानो असमझदारीले ठूलो रूप भने लिन सक्ने देखिएको छ।
मेष राशिका आदरणीय महानुभावहरू, ठेस लाग्नुको अर्थ यात्रा रोकिनु होइन, बरु सचेत भएर अघि बढ्नु हो। हजुरको साहस नै हजुरको सबैभन्दा ठूलो शक्ति हो। साहसका साथ अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका जातकहरूका लागि आजको ग्रह स्थिति अनुसार स्वास्थ्य र ऊर्जाको विषयमा कुरा गर्दा चन्द्रमा र सूर्य दुवै हजुरकै राशिमा अवस्थित रहेकोले जो अहोरात्र नै रहने भएकाले हजुरमा अद्भुत ऊर्जा र आत्मविश्वास सञ्चार हुने खालको योग परिरहेको छ। स्वास्थ्य पनि आज राम्रै रहनेछ र आर्थिक र करियरको कुरा गर्दा आर्थिक दृष्टिकोणले आजको दिन निकै सुखद रहनेछ भने रोकिएका धन र कामहरू सुचारू हुने योग पनि परिरहेको छ। व्यापारमा नयाँ लगानीको अवसर पनि आज तपाईँलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। प्रेम र पारिवारिक सम्बन्धको विषयमा कुरा गर्दा दाम्पत्य जीवन र प्रेम सम्बन्धमा मधुरता छाउने खालको योग परेको छ भने हजुरको व्यक्तित्वको सर्वत्र आज प्रशंसा हुने खालको योग पनि देखिएको छ। वृष राशिका जातकहरू, तपाईहरूको सूर्य जस्तै चम्किने क्षमता विद्यमान छ तपाईँमा। आजको दिनलाई आफ्नो नयाँ आयाम कोर्ने अवसरका रूपमा लिन सक्दा आजको दिन निकै यादगार बन्नेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका जातकहरूका लागि आजको ग्रह स्थितिले स्वास्थ्य र ऊर्जाको विषयमा कुरा गर्दा खर्चको अधिकता र मानसिक तनावका कारण स्वास्थ्यमा केही शिथिलता महसुस हुन सक्ने सम्भावना देखिएको छ। योग र ध्यानमा विशेष समय दिन सक्दा दिन केही राम्रो रहनेछ। आर्थिक र करियरको कुरा गर्दा विदेश सम्बन्धी कार्यमा सफलता मिल्ने योग परेको छ भने तर स्वदेशी लगानी र व्यापारमा भने अलि बढी चनाखो रहनुपर्ने देखिएको छ। अनावश्यक यात्राबाट बच्नु नै यहाँको लागि आज राम्रो हुनेछ। प्रेम र पारिवारिक सम्बन्धका बारेमा कुरा गर्दा आफन्तजन वा नजिकका साथीभाइहरूसँग केही मतभेद हुन सक्ने सम्भावना रहेको छ भने वाणीमा संयम राख्नु हजुरका लागि श्रेयस्कर साबित हुनेछ। मिथुन राशिका जातकहरूको लागि विशेष गरेर रात जतिसुकै लामो र अँध्यारो भए तापनि बिहानको झुल्के घाम अवश्य पनि आउँछ। धैर्य राख्नुहोस्, समय हजुरकै पक्षमा आउनेछ। धीर बनेर अगाडि बढ्न सक्दा मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका जातकहरूका लागि आजको ग्रह स्थितिले भन्दछ कि स्वास्थ्य र ऊर्जाको विषयमा कुरा गर्दा देवगुरु बृहस्पति तपाईँकै राशिमा रहेकाले मानसिक रूपमा हजुर अत्यन्तै शान्त, सुझबुझपूर्ण र ऊर्जावान महसुस गर्न सक्नुहुनेछ। त्यस्तै करियर र आर्थिक विषयमा कुरा गर्दा आज हजुरका लागि आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने सम्भावना पनि देखिएको छ भने रोकिएको धन फिर्ता आउने उत्तम योग पनि आज परेको छ। नोकरीमा पदोन्नति र वा प्रशंसा मिल्ने खालको योग परेको छ। प्रेम र पारिवारिक सम्बन्ध भने समाज र परिवारमा हजुरको प्रतिष्ठा बढेर जानेछ र सन्तान पक्षबाट सुखद समाचार सुन्न पाउनुहुनेछ। कर्कट राशिका हजुरहरू गुरुको कृपा हजुरमाथि रहनेछ। आफ्नो कर्ममा अडिग रहनुहोस् र पवित्र मनले चालेका हरेक पाइलाले हजुरलाई शिखरसम्म पुर्याउनेछन् आज कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि र सिंह राशिका जातकहरूका लागि आजको दिन स्वास्थ्य र ऊर्जाको कुरा गर्दा स्वास्थ्य राम्रो रहनेछ र हजुरमा कार्य गर्ने विशेष जोस र जाँगर पनि पैदा हुने खालको योग परिरहेको छ। मानसिक रूपमा दृढ रहनु राम्रो हुनेछ र आर्थिक र करियरको बारेमा कुरा गर्दा कार्यक्षेत्रमा र व्यापारमा ठूलो सफलता हात लाग्ने खालको योग परिरहेको छ। हाकिम वा विशिष्ट व्यक्तिहरूको पूर्ण सहयोग आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र अधुरा कामहरू पनि सम्पन्न हुने खालको योग परिरहेको छ। प्रेम र पारिवारिक सम्बन्धका बारेमा कुरा गर्दा बुबा वा पितृतुल्य व्यक्तिहरूबाट मार्गदर्शन र आर्थिक सहयोग मिल्ने खालको योग परेको छ भने पारिवारिक वातावरण आज सुखमय नै रहने देखिएको छ। नेतृत्व गर्ने क्षमता अद्वितीय छ तपाईँमा। परिस्थितिलाई आफ्नो अनुकूल बनाउन आजको दिन हजुरको आत्मविश्वास नै काफी हुनेछ। तसर्थ आत्मविश्वासका साथ अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि र कन्या राशिका जातकहरूका लागि आजको ग्रह स्थितिले भन्दछ स्वास्थ्य र ऊर्जाका बारेमा कुरा गर्दा आज स्वास्थ्यमा सामान्य सुधार आए तापनि भाग्य भने बलियो भएकाले मानसिक रूपमा आनन्द र आत्मिक शान्ति चाहिँ प्राप्त हुने खालको योग परिरहेको छ। आर्थिक र करियरको बारेमा कुरा गर्दा धार्मिक वा सामाजिक कार्यमा हजुरको रुचि बढेर जानेछ भने वैदेशिक क्षेत्र वा लामो दूरीको यात्राबाट पनि आज तपाईँलाई लाभ मिल्ने सम्भावना प्रबल देखिएको छ। भाग्यले आज तपाईँलाई राम्रो साथ र सहयोग प्रदान गर्नेछ। त्यस्तै प्रेम र पारिवारिक सम्बन्धका बारेमा कुरा गर्दा गुरुजनहरूको आशीर्वादले हजुरको बिग्रिन लागेको काम पनि बन्नेछ भने परिवारमा धार्मिक अनुष्ठानको माहौल पनि बन्न सक्ने देखिएको छ। कन्या राशिका जातकहरू विशेष गरेर भाग्य तिनैको चम्किन्छ जसले कर्ममा विश्वास गर्छन्। आजको अनुकूलतालाई अवसरमा बदलेर आफ्नो लक्ष्यतर्फ लम्कन सक्दा आजको दिन राम्रै रहनेछ। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका जातकहरूका लागि आजको दिन अष्टम भावको चन्द्रमाका कारण स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने हुन सक्छ। खानपान र सवारी साधन चलाउँदा अत्यधिक सावधानी अपनाउनु यहाँको लागि हितकर हुनेछ। आर्थिक र करियरको बारेमा कुरा गर्दा भने आर्थिक क्षेत्रमा आज ठूलो लगानी नगर्नु नै बुद्धिमानी हुनेछ। कार्यक्षेत्रमा अनावश्यक विवाद वा आरोप प्रत्यारोपबाट टाढै रहनु यहाँको लागि हितकर साबित हुनेछ। प्रेम र पारिवारिक सम्बन्धका बारेमा कुरा गर्दा जीवनसाथीको स्वास्थ्यलाई लिएर चिन्ता बढ्न सक्ने सम्भावना देखिएको छ भने विपरीत परिस्थितिमा संयम र धैर्यता कायम राख्न सक्दा केही शुभ समाचार पनि प्राप्त हुनेछ। तुला राशिका व्यक्तिहरूका लागि विशेष गरेर आज आँधीबेहरीले रुखका पुराना पात मात्र झार्दछ, नयाँ पालुवा पलाउन त बाँकी नै हुन्छ। यो सङ्घर्षले हजुरलाई झन् बलियो बनाउनेछ। यो दृढतालाई कायम गर्न सक्दा आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि र वृश्चिक राशिका जातकहरूका लागि आजको दिन स्वास्थ्य र ऊर्जाका बारेमा कुरा गर्दा आजको ग्रह स्थितिले भन्दछ स्वास्थ्य अनुकूल रहनेछ। मनमा नयाँ उमङ्ग र उत्साह छाउनाले दैनिक कार्यहरू द्रुत गतिमा अघि बढ्नेछन् भने आर्थिक र करियरको क्षेत्रमा साझेदारीको व्यवसायबाट राम्रो लाभ मिल्ने खालको योग देखिएको छ। नयाँ व्यावसायिक सम्झौता वा सहकार्यका लागि आजको दिन निकै उत्तम रहेको छ भने प्रेम र पारिवारिक सम्बन्धका बारेमा कुरा गर्दा दाम्पत्य जीवन अत्यन्तै सुमधुर रहनेछ। अविवाहित हुनुहुन्छ भने विवाहको कुरा अघि बढ्न सक्ने सम्भावना देखिएको छ र प्रेम सम्बन्ध अझ प्रगाढ बनेर जाने खालको योग पनि परिरहेको छ। वृश्चिक राशिका जातकहरू विशेष सहकार्य र प्रेम नै जीवनको वास्तविक सुन्दरता हो। आजको सुखद समयलाई भरपूर सदुपयोग गर्दै खुसी बाँड्नुहोस्। आजको दिन राम्रै रहनेछ। त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि र धनु राशिका जातकहरूका लागि आजको ग्रह स्थितिले भन्दछ स्वास्थ्य र ऊर्जाका बारेमा कुरा गर्दा पुराना रोगहरूबाट आज उन्मुक्ति मिल्ने खालको योग परिरहेको छ। शरीरमा नयाँ प्रतिरोधात्मक क्षमता, स्फूर्ति र आत्मविश्वास बढेर जाने खालको योग परिरहेको छ भने आर्थिक साथै करियरको बारेमा कुरा गर्दा शत्रुहरू स्वतः परास्त हुनेछन् र मुद्दा मामिला वा प्रतिस्पर्धामा हजुरको जित निश्चित नै देखिएको छ। ऋण मोचनको प्रक्रिया अघि बढ्न सक्ने सम्भावना पनि आज प्रबल रहेको छ। प्रेम र पारिवारिक सम्बन्धका बारेमा कुरा गर्दा मामा घर पक्षबाट सहयोग मिल्न सक्ने सम्भावना रहेको छ भने परिवारमा हजुरको निर्णयको आज सम्मान हुनेछ। असमझदारीहरू बिस्तारै हट्दै जाने खालको योग पनि परिरहेको छ र विशेष गरेर धनुराशिका जातकहरूका लागि चुनौतीहरू नै सफलताका सिँढी हुन्। हजुरको साहस र पराक्रमले आज हरेक अवरोधलाई तोडेर विजय गराउनेछ। तसर्थ साहसका साथ पराक्रमी बनेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका जातकहरूका लागि आजको दिन आजको ग्रहस्थितिले भन्दछ स्वास्थ्य र ऊर्जाको कुरा गर्दा मानसिक एकाग्रतामा केही कमी भने आउन सक्छ, तर शारीरिक स्वास्थ्यमा भने सामान्यतया राम्रै रहने देखिएको छ। आर्थिक र करियरको कुरा गर्दा बौद्धिक कार्य, लेखन र कला क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन उत्कृष्ट रहने खालको योग परिरहेको छ। विद्यार्थी वर्गका लागि अध्ययनमा प्रगति हुने खालको सम्भावना पनि आज देखिएको छ। प्रेम र पारिवारिक सम्बन्धको कुरा गर्दा सन्तानको तर्फबाट केही चिन्ता भने हुन सक्छ। प्रेम सम्बन्धमा सानो कुराले मनमुटाव हुन सक्ने भएकाले विचारमा स्पष्टता राख्नु आज तपाईँको लागि उत्तम हुनेछ। विशेष गरेर मकर राशिका जातकहरूका लागि ज्ञान र बुद्धि नै सबैभन्दा ठूलो सम्पत्ति हो। आफ्नो विवेकको प्रयोग गर्नुहोस्। आजको सानो प्रयासले भोलिको ठूलो सफलता प्रदान गर्नेछ।
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका जातकहरूका लागि आजको दिन छाती वा हृदयसँग सम्बन्धित समस्याले केही असजिलो बनाउन सक्ने सम्भावना देखिएको छ। तसर्थ स्वास्थ्य र ऊर्जालाई लिएर केही चिन्ताजनक स्थिति पनि निर्माण हुन सक्छ, सजग रहनु उत्तम हुनेछ। मानसिक रूपमा केही अशान्ति वा असन्तोषको पनि महसुस तपाईँलाई हुन सक्छ। त्यस्तै आर्थिक र करियरको बारेमा कुरा गर्दा जग्गा जमिन वा सवारी साधनको खरिद बिक्री गर्दा कागजपत्र राम्ररी जाँच्नु नै यहाँको लागि उत्तम हुनेछ। कार्यक्षेत्रमा हतारमा निर्णय नगर्नु बुद्धिमानी साबित हुनेछ भने प्रेम र पारिवारिक सम्बन्धको कुरा गर्दा आमाको स्वास्थ्यको विशेष ख्याल राख्नुहोला आज र पारिवारिक कलहबाट बच्नका लागि मौनता र समझदारीको बाटो रोज्नु तपाईँको लागि हितकर साबित हुनेछ। विशेष गरेर कुम्भ राशिका जातकहरूका लागि जग बलियो भए मात्र घर टिकिरहन्छ। आजको चुनौतीले हजुरको आन्तरिक जगलाई बलियो बनाउँदैछ। धैर्यवान बनेर अगाडि बढ्नुहोस्, आजको दिन राम्रै रहनेछ। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका जातकहरूका लागि आजको ग्रह स्थितिले भन्दछ स्वास्थ्य र ऊर्जाको कुरा गर्दा पराक्रम र उत्साह बढ्ने खालको योग देखिएको छ। शारीरिक रूपमा हजुर निकै फुर्तिलो र सक्रिय रहन सक्नुहुनेछ आज। त्यस्तै आर्थिक र करियरको बारेमा कुरा गर्दा छोटो दूरीको फलदायी यात्राको पनि योग परेको छ भने भाइ बहिनी वा सहकर्मीहरूको सहयोगले रोकिएका महत्त्वपूर्ण कार्यहरू आज सफलतापूर्वक सम्पन्न हुने खालको योग पनि देखिएको छ। प्रेम र पारिवारिक सम्बन्धका बारेमा कुरा गर्दा सामाजिक सम्बन्धहरू सुदृढ हुनेछन् भने छिमेकी वा आफन्तसँगको सम्बन्धमा सुधार आउने खालको योग पनि परेको छ र तपाईँको पराक्रमको आज प्रशंसा पनि हुनेछ। मीन राशिका जातकहरू, हजुरको आत्मविश्वास र सानो प्रयासले पनि आज ठूलो चमत्कार गर्न सक्छ। आफ्ना पाइलाहरूलाई रोकिन नदिनुहोस्। सफलता तपाईँबाट टाढा भने आज छैन। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।